प्रकृति पनि अचम्मको हो।
यस्तो थाक्छ ढुङ्गै।
जियोलिस्टै भयो त हौ, आमामा भूगर्भविद हो। त्यो एक हान त माटोलाई भ्वाक्कै माटोलाई अनि ऊ
माटो हो नि यो।
प्योर मधेसको माटो है,
मधेसको उयो हो यो कमेरो।
प्योर माटो हो।
यहाँ नै
हो, पृथ्वी नै अचम्मको बनाएको छ। यहाँ पनि त लहर रहेछ नि त सबै। त्यो डाँडा हामीले गिभअप गरेको भए यो ठाउँ नै आइपुग्दैन, छोडेको भए याद भयो। फेरि हाम्रो चाहिँ त्रिवेणी होइन,
कतापट्टि जानु?
त्रिवेणी आइपुग्यो। यहाँ ठक्कसँगले हाम्रो चाहिँ है त्रिवेणी आइपुग्यो। यहाँ चाहिँ दानाबारी यता देखाएको छ माथि।
यता उता
पवित्र बिहानी रिसोर्ट पनि पो रहेछ त त्यहाँ त, होइन त? हामी चाहिँ अब यता लाग्दैछौँ होइन, कतातिर अरे दानाबारी रिसोर्ट यता।
दानाबारी।
अस्ति हामी चिन्डे डाँडातिर माथि हेर्नु नि तुवालो हुस्सु लागेको, आज चाहिँ सही रहेछ हो।
भेटाएको रेन्ज हो
वेदर not bad होइन।
अनि घाम लागेको त हिँड्नु सकिन्छ त।
घुम्नुपर्ने ठाउँहरू प्रशस्त रहेछ है होइन, नदेखेको
अब यता पौनेटारतिर उता जाँदैछ हामी त तल उता के अरे
हो त्यो ठाउँ मात्र रहेछ है।
उकालो र माथि।
चाहिँ दानाबारी भन्दछ। हेर्नु है यो टनल तितेपाती हेर्नु त। ए आम्मा घर बनाएको तितेपाती हेर्नु नि, कोपारो रहेछ है कोप्चो। तलबाट देख्दै अर्को त यहाँ पो आयो त। टनल हेर्नु नि तल, कृषि खेती गरेको पानीको लागि होला यो त है। अहिलेको गाडीले झाऱ्यो क्या हो होइन?
यो पाइपहरू सबै तलबाट त हो नि हौ, तल औद्योगिक क्षेत्र हो यहाँ।
आउँदैछ त, धरानकै हो, धरानबाटै हो।
तल औद्योगिक क्षेत्र हो।
धरानकै हो नि यो होइन?
त्यो औद्योगिक क्षेत्रमा हेर्नु त आमा पाइसक्नु तपाईँले।
हो, तितेपातीको बास्ना है कान्छ है, तितेपाती गाह्रो छ हो।
ए है पुरा तितेपाती छ नि
त्यो तल अघि आएको पानीको मेन मूल चाहिँ यही रहेछ।
है।
यहाँबाट उतापट्टि जाने खोल्सा छैन, यही चोभारबाट पानी चाहिँ होइन सबै सानो सानो ऊबाट चाहिँ यहाँ आएर चाहिँ झर्दैछ क्या कान्छ।
रुखहरू कस्तो छ त हेर्नु धम्म छैन।
हो, मेन चाहिँ यही रहेछ माथिको।
पछि श्रम संस्कृति पार्क पनि यस्तै हुन्छ।
हो, यसो रुखहरू रोपेको होला मान्छेले, त्यो आफै भएको रोपेको होइन यो त।
आफै होला रोकेको होइन,
यहीँ रहेछ पानीको मेन मूल सोर्स चाहिँ। यहाँबाट यस्तो हुँदै तलबाट जाने चाहिँ त्यो तल देखेको पानी चाहिँ छङ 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 कराएको
थोपा थोपा मिलेर कुण्ड बने जस्तो भएछ।
हो। यहाँ चाहिँ यस्तो भएर चाहिँ फेरि उकालो हिँड्ने एक टर्निङ आयो। यताबाट चाहिँ हामी हिँडेर आएको, यहाँबाट चाहिँ हिँड्दैछौँ। सखुवाको
सखुवा त होइन होला हौ यो, सखुवा
सखुवा होइन यो, बुढै रुख हो यो, आँपको रुखहरू छ,
होला। अब यस्तो दाउरामा पकाएको भात त कहाँ खानु पाइन्छ त?
आँपको पनि होइन हो, पाइँदैन
पाइन्छ त? पहिला पहिला पो यस्तो दाउरामा पकाएको होइन, एक मजा आउँथ्यो नि त, मिठो।
हो।
अहिले त अब यस्तो दाउरा चिर्ने कसले, दाउरा किन्नु सकिँदैन। ग्यास भयो भने त बरु ग्यास सस्तो हुन्छ, दाउरा महँगो छ।
हो, पानी खानु पऱ्यो यहाँ, झोला निकाल्दै त पानी खान्छ पछाडिपट्टि।
उकालो छ नि त।
तुवालो हेर्नु नि यस्तो भइरहेछ। हामी यति हाइटमा छौँ।
पोइन्ट होला अब त।
के अरे कान्छ
अब चाहिँ यो लास्ट पोइन्ट हो।
लास्ट पोइन्ट हो, लास्ट घुम्ती।
पहाड त कहिले जीवनमा हिँडेर सक्छ र। यसको यो डाँडाको यो एन्डिङ पनि हो नि, यो पनि यो छ नि यो बिट, यो पनि एक धार नै हो, यो एन्डिङ धार हो।
छैन त यहाँदेखि होइन,
छैन, धेरै हाइटमा आयो होइन, धेरै हाइटमा आयो। लास्ट टुप्पो आइपुग्यो, यो चाहिँ रहेछ है। हामी डेस्टिनेसनमा आइपुग्यौँ त,
आइपुग्यौँ। अब त नजिकै रहेछ।
अब नजिक रहेछ होइन, यही हो एन्डिङ चाहिँ।
हाम्रो बाउले पालेको पहिला मौरी यसरी नै हामीले छेपारो उयोहरू दुःख दिन्थ्यो अरे, टिकटिके छेपारो टिबे भँगेरा लुक्नु है।
यहाँबाट डाँडा टुप्पो। चिसो आयो नि, याद भयो, चिसो आयो नि
होइन कहाँ चिसो, परै चिसो छ नि।
है। ए तुवालो लागेको रहेछ है।
कस्तो आनन्द हो। ए
त्यो डाँडा हामीले गिभअप गरेको भए यो ठाउँ नै आइपुग्दैन, छोडेको भए, याद भयो। डाँडा चाहिँ हामीले छोडेको भए यो यस्तो ठाउँ दामी ठाउँ यहाँ नै हो।
यस्तो ठाउँ
लुगाहरू सुकेकोहरू, कुकुर,
नसुकेर नसुकेर
कुकुर पनि रिल्याक्स दिइरहेछ thanks होइन। मजाको ठाउँ, धुम्म भएको है।
पानी हेर्नु।
पानी खराउँदैछ, पानी त यहाँ मजाको रहेछ है। त्यति गरेर
आओस् पानीको
पानीको आवाज सुन्नु,
पाइपमा हेर्नु नि यहाँ।
फुल छ पानी। सेरा खोलाबाट ल्याएको क्या हो यो त,
कस्तो आउँछ है।
हो प्रेसरमा छ पानी। यहाँ त फेरि ढलाइ रहेछ नि त पिच बाटो, याद भयो।
ए अब चाहिँ आइपुग्यो।
घरहरू तुवालो लागेको छ है। यहाँ रहेछ नि त फेरि धरान नगरपालिका
सूचना पार्टी
बजेट
welcome गर्नुपर्छ है के त्यहाँ।
हो। यो त श्रमदानबाटै बनेको क्या हो,
यो गरेको छु है।
त्यस्तै बिहानी रिसोर्ट तलतिर
कहाँबाट कहाँ आइपुग्यौँ हामी।
हो। यो ढलाइ गरेर चाहिँ सही भयो। यो अस्ति नै उ गरेको क्या हो, सबै मिलेर के यहाँको स्थानीय उपभोक्ताहरू यो चाहिँ सही बनाएछ। ए
तपाईँको सोल्टिनीहरू आएर गरेको यही हो,
होला होला, यही हो।
यही हो।
यहाँ ऊ त अस्ति नै मैले न्युजमा हेरेको जस्तो लाग्यो, त्यही जस्तो लाग्यो होइन,
होला हौ, यही होला।
त्यही हो त्यही हो। लेक रहेछ है यहाँ है, लेक रहेछ, निकै हाइटमा रहेछ।
के लाग्दो रहेछ नि
अब लाग्दैन,
अब त लाग्छ।
हानिदिएपछि सक्यो, त्यही बेहोस अब जान्छु।
जाठाले के हान्यो भन्दो होला नि, एक तल लडेको जाठाले भन्दैन। के गरेको थियो यहाँ छैन?
यति नै गरेको रहेछ होइन। यहाँ गोठ, यहाँबाट उता जाने बाटोहरू छैन जस्तो छ कान्छा। अब ऊ माथि के हो त्यो?
जाउँ न।
त्यो रिसोर्ट रहेछ हौ,
अनि
कुखुराहरू घुम्ने ठाउँ मजाको बनाइदिएको रहेछ है। भवन त मजाको रहेछ हौ, त्यो रिसोर्टै हो कान्छे, भयङ्कर बनाएको रहेछ हौ, बडे मान घर, भयङ्कर खर्च लाएर बनाएको रहेछ
दाइ बनाउँदैछ है।
हो, सही बनाएको रहेछ।
हामी त भेटाएरै आइपुग्यौँ क्या हो हिँड्दै है।
पवित्र, ए यहाँ रहेछ नि त रिसोर्ट त।
छ त
त्यो ऊ छ भने कौन मै छ भने यहाँ
एकछिन उता पर पुगेर नि के छ
हो। ल ल, मजाको बनाएको रहेछ। यहाँ चाहिँ आउनु छ भने रिसोर्ट चाहिँ यहाँ आउनु है तपाईँहरू, मजाको रहेछ, दामी बनाएको।
हिँड्दा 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 मान्छे लास्टमा पेट दु भएपछि। बास्केटबल ग्राउन्डहरू, ए के अरे भलिबल खेल्नेहरू। चिसो है। हँ? मजा रहेछ है घरहरू। यहाँ हेर्नु नि, लेक पर्दछ हौ त। पानीको राम्रो व्यवस्था रहेछ यहाँ चाहिँ, सुविधा चाहिँ। पानी यस्तो हुन्छ त राम्रो नि। यहाँको स्थानीय चाहिँ निकै एक्टिभ रहेछ जस। हँ? के अरे? हँ? बेसार, बेसार। केराको सानो बोटहरू छ हौ। के हो? बेसारको बोट जस्तो छ। बेसार होला। तर ढुङ्गा चाहिँ यस्तो टाइपको। बेसार हो, बेसार। माथि पुग्यो। आमामामा। धरानै हो यो पनि। धरान उपमहानगरपालिका। अहिले यो पहिला पत्रङबारी भन्थ्यो, अहिले लास्ट हाइट। ए, पत्रङबारी। यो चाहिँ सेरा खोलाको आसपासमा छ यहाँ छेउमा। यहाँ रिसोर्ट रहेछ एउटा, लेक। पैसा निकै लगानी गरेर बनाएको छ। हेर्नु न बेसार, बेसार पुरा। यो चाहिँ बेसार, अदुवा त होइन, बेसार। कुहिरोले मान्छे देख्दै मर्नु अब। यहीँ छ, मान्छे देख्दैन।
कति भयो? कति बज्यो?
आम्मा, 3 बज्यो होला।
3 त के बज्छ? कहाँ 3 बज्छ? 1:30 त्यस्तै भयो होला।
1:30?
त्यस्तै भयो होला। बिहान उठ्दा झुक्कै ढुक्कै टालिरहेको थिएँ।
बिहान उठ्दाखेरि? यो चाहिँ दानाबारीको रिसोर्ट है। दानाबारीको रिसोर्ट 1200 मिटर हाइटमा रहेछ यो चाहिँ। 1200 मिटर हाइट भनेपछि भेटारको रेन्ज कति छ? एभरेज त्यति नै होला, होइन? 100-200। यस्तो राम्रो छ। यहाँ तल देख्दा हुन्छ नि, यो चाहिँ पुरा मुनि हाइटमा छ, तर यसो देखेको, यो नदेखेर। यो रेलिङ यहाँ छ। यस्तो। पातलो हुन्छ?
न्यास चाहिँ अलिकति पातलो। हामी चाहिँ अहिले दानाबारी रिसोर्टमा छौँ। दानाबारी रिसोर्टमा खाजा अर्डर गरेको, भाइले पकाउँदैछ मस्तसँगले। हाम्रो यहाँ मान्छेहरू पनि अलिअलि आउँदैछ। अलिक खिच्नु मिल्छ? कतिको आउँछ हौ मान्छे? आउँछ होला नि त है? ए, चल्छ होला नि त यतिको त। तल एउटा रिसोर्ट रहेछ होइन? यहाँ रहेछ। यो दुईवटा मात्र हो यहाँ?
हजुर।
यहाँ दुईवटा मात्र हो?
दुइटै मात्रै हो।
ए, तर प्रायः चाहिँ बेसी यहाँ आउँछ होला, हाइट रहेछ नि त। दामी बनाइदियो है हामीलाई। ल, फेरि फेरि आउने खालको। म त फर्स्ट टाइम आएको नि त यो दानाबारी। यहाँ आधी बाटोसम्म मात्र आएको थिएँ, त्यहाँ झुकिँदै आएको क्या हामी त। कहाँ हो कहाँ हो, उता मान्छे कोही बोल्दैन बाटोमा नि, हो कि होइन कि बा हामी गलत बाटो आयौँ कि भन्दै आएको क्या। हिँडेर गएको। अब एकछिन त्यहाँ खाजा खाएर फर्किन्छौँ। ऊ दाइकोमा रहेछु म। दाइकोमा छ उता। दाइकोमा उता जानकारकोमा। यहाँ खाजा खाँदैछौँ, अब खाजा खाएर एकछिनपछि। किन? ए, त्यसको मौकामा चौका हो क्या त्यसलाई। गरेको कति भयो?
यहाँ भयो नि, यो 7-8 वर्ष, 7-8 वर्ष हुँदैछ।
ए है, योभन्दा अगाडि थिएन होला यहाँ केही पनि अरू? ए, जस यो ठाउँमा आएर तपाईँहरूले गरेको राम्रो के? होइन? मान्छे यहाँ आएर अलमल्ल पर्छ नि त। दानाबारी भन्छ, फेरि आयो, केही न कामको भयो भने त, होइन?
अब झन् यहाँ थ्री स्टार होटल बन्यो होइन यहाँको।
ए, त्यो कहाँको चाहिँ खिचेछ भन। राम्रो सर्भिस हुँदैछ भाइको।
हाम्रो खाजा पनि आइपुग्यो। ए अँ ठिकै छ त।
बस्ने सिट छ, अलिकति लानुपर्छ ल।
मेरो चाहिँ थुक्पा, दाइको चाहिँ चाउमिन। दामी छ, अब टेस्ट गरौँ है।
त्यो ऊ चाहिँ राउटर पर भएर क्या नेट टिप्छ कि राउटर बस्नु।
अँ
ल खाउँ,
ल
स्टार्ट।
ल लिनु।
दामी। चाखिदिइहालेँ ल।
अँ चाख्नु ल।
भोलि
हेड कुकै रहेछ नि त भाइ। अब यहाँ 3 स्टार होटेल बनिनु आँटेछ अरे।
हो। ए
ठिक छ है।
राम्रो छ।
कति होटेल तिम्रो अब यो होटेल त्यो मासु पोलेर खाने अनि एकछिन बस्ने त्यति भएपछि चल्दैन क्या। अनि उनीहरूको कमिटी एउटा बनाएको रहेछ, मासु पोलेर खानु नमिल्ने, उनीहरूकै मासु किन्नुपर्ने अनि पोल्नुपर्ने क्या।
त्यही।
किनभने तिनीहरूको व्यवसायको लागि पो त गर्नु पऱ्यो नि त, नभए त मासु आफै ल्यायो भने त बस्नु मात्रै त के घाटा भयो नि तिनीहरूलाई। कति भेटरको होटेल त प्रायः
तर अब यहाँ चाहिँ अब
अहिले यहाँ त अब ऊ छ, यहाँ त त्यस्तो गऱ्यो भने उयो हुँदैन नि त।
ल ल ए अँ ए ल म यहाँ उयो गर्छु है।
आएको छैन, त्यहाँ बाहिर फोटो
बाई। यस्तो भाइको जस ए अँ मजाको बाह्र केटाहरूलाई जस यहाँ गर्दाखेरि चाहिँ एक दिन एक वान नाइट चाहिँ मजाको हुँदो रहेछ है।
ए खानु वान नाइट बस्दाखेरि आउने
गाडीमा साइक्लिङ गर्नु चाहिँ राम्रो छ। यहाँसम्म गाडीमा ल्यायो अनि केटाहरूलाई ओह्रालो झारेर कि एक रात बसेर।
साइक्लिङ गर्नुहुन्छ तपाईँहरू?
हजुर अँ भाइले पनि सब्सक्राइब गर्छु भनेको छ, गर्छ कि गर्दैन हेर्छु है म, हानिदिइहाल्नु त्यहाँ भाइ।
हानिहाल्यो नि यहीँ झ्याम्मैसँगले।
भाइको खाना राम्रो थियो, जस पकाएको ठाउँ राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
खानाहरू पनि पाइन्छ नि होइन?
हजुर पाइन्छ।
खाना
सबै कुराको व्यवस्था रहेछ। मेन कुरा त्यो राम्रो भयो भने यहाँ फेरि वाइफाई पनि राम्रो छ नि त।
दानाभरि स्पेसल्ली लोकल कुखुरा होइन, खोरमै छ टन्नै
अँ ए अँ
खोर्छ कहाँ?
कुखुराको उ त्यो मुनि
ए हो,
ए अँ राम्रो व्यवस्था रहेछ है।
वरिपरि छ।
लोकल कुखुरा भनेपछि कसरी किलो लोकल कुखुरा चाहिँ?
हजुर
जिउँदो चाहिँ कसरी किलो?
दानाबारीको रिसोर्ट मजाको रहेछ।
जिउँदो 800 रुपियाँ।
तपाईँले के खानुहुन्छ के गर होइन, बियरहरू मजाले पाउने, त्यति महँगो पनि छैन है।
ए ए ठिकै रहेछ त। ऊ त धरानतिर जति ठिकै रहेछ त होइन? धरानमा के 800 रुपियाँ किलो त नि।
एक रात बस्दाखेरिको चाहिँ 1000 रहेछ।
त्यस्तो धेरै ह्याप्पी।
अँ
अब खानाहरू पोर्क खाना चिकन खानाहरू पनि 300 त सुझाउन।
त्यस्तो महँगो पनि छैन रहेछ। ठिक्क मान्छेले जस होइन अफोर्ड गर्नु सक्ने सब होइन। यहाँ तल यस्तो छ, यस्तो हाइटमा बनाएको।
स्टेप बाई स्टेप गरेर बनाएको छ नि त्यो।
खर्च चाहिँ भयङ्कर लगाएको छ होइन। खर्च किनभने यो स्लोप उठाउनु पऱ्यो नि त, खर्च चाहिँ भयङ्कर
एकैचोटि उठायो भने त उयो भत्किन्छ नि, स्टेप बाई स्टेप उठाएर
बनाएको खर्च चाहिँ। ए बाहिर यस्तो छ,
खाने
यता एकछिन यस्तो छ मजाको होइन, धुम्म दामी। भाउजूलाई पनि मन पऱ्यो यतिर।
पछि
अँ पछि आउँदाखेरि स्योर यतातिर
नम्बर कहाँ छ अरे?
बस्ने स्ट्यान्डर्ड रहेछ,
त्यो बाहिर
वेट नाप्ने पनि रहेछ है।
बाहिर भन्नाले
त्यता पछाडि बोटहरू छ।
ए बोर्डमा।
69 वेट पुगेर गर्दाखेरि ठिकै हो। 69मा रहेछ, झन्डै 70 पुगिसकेको छ। वेट छ नि त। मजाको रहेछ ठाउँ। यो माथि भ्यू।
यो चाहिँ किन यहाँ माटो नभरेको अलिक?
त्यो झरेको झरेको गऱ्यो भने
ए ए ए
फेरि हाल्नुपर्छ।
एकजना चाहिँ यहाँ कम्प्लेन गरेको गरेकै गर्छ, के भएन के भएन भनेर। यहाँको सिँढीको स्टाइलै यस्तो यो, सिँढीको स्टाइलै यस्तो यो।
होइन, उयो कि त्यो अलिक गिटी कम्ती भएछ क्या।
म गिटी कम के कम, श्रमदान गर त्यहाँ। मजाको सलक्कै काठकै डल्लै रहेछ यो चाहिँ यार। सबै व्यवस्था रहेछ है। किचनको पनि सफा छ, किचन पनि खिच्नु सकिन्छ, खिच्नु सकिन्छ, सफा छ है।
हजुर हो
यतिको चाहिँ यतिको जस हाइजेनिक मान्छे।
टोइलेट छ कता यता तल?
कान्छा लागौँ त हामी।
अँ, टोइलेट छ।
पानी। लोकल कुखुरा चाहिँ यहाँ रहेछ है। कुखुरा खानेलाई लोकल कुखुरा यहाँ हो। कुखुरा चाहिँ यहाँ चाहिँ भाले पोथी के खाने हो होइन, बनाएको हो यस मजाले। यतिको त भालेहरू हेर्नु नि। ए पुरा टन्नै व्यवस्था छ बस्नु चाहिँ। आएपछि बोरिङ चाहिँ नलाग्ने रहेछ है, बोरिङ नलाग्ने रहेछ है।
आएपछि
अँ बारदली पुरा भएको के कटेजहरूमा पनि बोरिङ नलाग्ने रहेछ ठाउँ चाहिँ।
ठाउँ चाहिँ बवाल लाग्यो, हुस्सु लागिरहेछ, चिसो चाहिँ ठिक्क रहेछ, साह्रो चिसो पनि होइन।
यहाँ चाहिँ रेलिङ लगाइदिनु पऱ्यो।
अँ, त्यसकै लागि रेडी बनाएको होला यो।
फुल मजाको फुल है, घर हेर्नु नि मजाको। आइज।
होइन के हो, रिसाउँछ पो त यहाँ उठ्नु भएछ नि त।
यस्तो ठाउँ पनि नेट अघि मैले खिचेको थिएँ होइन, यस्तो ठाउँ नि यस्तो दामी बनाएको है, खर्च गरेर है,
अँ सही राम्रो।
खर्च भयङ्कर लाग्यो नि यहाँ त यो गर्दाखेरि होइन।
अँ लागेछ।
पिल्लरहरूको यो कहाँबाट मेट्रेस ल्याउनु पऱ्यो, ढुवानी खर्च महँगो नि यहाँ त हो।
ए धरानबाटै ल्याउँछ सबै।
अनि ढुवानी खर्च महँगो, डिजाइन चाहिँ मजाको बनाएको रहेछ।
यो अघि आएको कहाँ यहाँ गाडी यहाँ।
छ्याङ्ग भयो नि यो, अघि देखेको थिएन तर यो गाडी यार हुसुले नदेखेको कि थिएदै थिएन, थिएन होला यार, थिएन थिएन थिएन।
अँ कहाँ यो देखेको थियो त? थियो थिएन थिएन थिएन, कहाँ गएको थियो होला? अघि मान्छे पनि त देखिनँ, काँटा पुग्थ्यो यस्तो होला।
ओहो यो होटलै हो, यो पनि रिसोर्ट गेस्ट हाउस होला हौ, लज पनि होला होइन त, त्यस्तो लाग्यो मलाई।
होटल हो। अँ हो
लज पनि छ यहाँ माथि।
राम्रै बनाएको छ त्यो राउन्डिङ गरेर हेर्नु न
अँ हो राम्रो गरेको छ हो।
है। होइन सुतेको थियो कि अघिको मान्छे, मर्निङ भएको थिएन कि अघिको मान्छेहरू अघि कोही थिएन त्यहाँ।
हँ के खान्छ
अघि त मान्छेहरू सुतेको थियो क्या, अहिले त हल्लै छ त।
अघि मान्छे चापचुप थियो, मान्छेको आवाजै सुनेन नि त अहिले मान्छे निकै देख्यो नि त होइन।
अघि एकजना छासुसै थिएन त। अँ अँ अघि हामी खोजेको नि त हामीले होइन, सोध्नु पऱ्यो बा मिस्टेक भयो कि भनेर सुई कि सुई आएको हो नि त हामी त।
अँ मान्छे छैन। त्यो भियतनाम बस्तीहरू जस्तो यो त यार, भियतनाम याद भयो, भियतनामको बस्तीहरू जस्तो क्या।
अँ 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 फोन आयो के हुन्छ उतार्नु हो कि उतार्नु अरे?
यसलाई कलर गरिदिएको कि यो ओरिजिनल यस्तै हो?
झुसले डन यस्तै हो, मैला खालको है, कामी टाइपको।
अँ
फेरि यता अर्को खैरे डन,
भियतनामको गाउँहरू जस्तो क्या यो त, यस्तै छ नि त यो त। यताबाट हेर्दाखेरि त त्यस्तै देख्छ नि त ऊ,
खैरे डन ए हो
भियतनामको गाउँ जस्तो के यो रेन्जमा चाहिँ।
ए है, यस्तो छ भेट्न
अँ यस्तै हुन्छ नि, यस्तै घरहरू।
कस्तो दामी फुलेको यो रातो,
अँ आइज।
कस्तो दामी क्या रातो।
हो डाँडाको यो त शिरमा रहेछ क्या यो चाहिँ घरहरू। पानीको प्रेसर अघि पनि यो भिडियो गरेको थिएँ।
पानीहरू सबै भएको ठाउँ के, साह्रै राम्रो ठाउँ हो यो चाहिँ,
हामी चाहिँ अहिले
मजाको ठाउँ।
दानाबारीबाट फर्किँदैछौँ।
यो रेन्जमा चाहिँ घरहरू निकै रहेछ, बाक्लो रहेछ है।
एकैछिनमा हुन्छ, एकैछिनमा हुन्छ।
1200 मिटर हाइटमा, 1200 मिटर हाइट भनेपछि चिन्डे डाँडाहरू 800-900 मिटर हाइटमा छ।
बाइक आउँदैछ है,
700 800, 800 कति मिटर हाइट हो?
तुफान कुद्दैछ है बाइक, तुफान कुदेर आउँदैछ।
हो र, त्यो आवाज मात्रै दिएको ए। हेर्दैछु ग्याङ।
डरायो डरायो,
के को डर अब हिँड्छ नि यिनीहरू, टन्नै खाएछ। आम्मा
घर जाने बेला पनि थाहा पाएको है।
बेलुका जनावरलाई थाहा हुन्छ नि।
मसिनो बिचमा यो उयो हेर्नु, ऊ माथि यो माथि ढुङ्गा, बिचमा माटो, यो फेरि ढुङ्गा है, मुनि माटो।
ऊ त्यो बिचमा माटो रहेछ, ऊ माथि हेर्न। मुनि माटो।
हेर्नु त कस्तो मजाको हेर्नु ढुङ्गा, फेरि ढुङ्गा हेर्नु न माथि कस्तो लेयर बसेको।
प्रकृति पनि कस्तो है। हो त्यही त त होइन, लेयरको हो यस्तै हुँदो रहेछ।
पत्थरकोलाई नि यस्तै हुन्छ होला, सेम होला पत्थरकोलाई नि यस्तो।
त्यो बिचको त माटो हो नि होइन,
बिचको माटो त हो नि,
हेर त त्यो कोट्टा न काट्ने
माटो हो नि, हो
माटो नि होइन।
माटो हो नि।
प्रकृति पनि कस्तो अचम्मको है।
ढुङ्गा हेर्नु नि यहाँ,
माथि हेर्नु त यसरी, अनि माथि जङ्गल, त्यहाँ चाहिँ फेरि ढुङ्गा, त्यो बिचको माटो पक्का प्योर माटो होइन, कालो माटो।
यो चाहिँ ढुङ्गा, यहाँ चाहिँ ढुङ्गा, फेरि यो बिचको माटो, कालो माटो, उयो कमेरो,
होस् त ढुङ्गाले उ गर्न
यो कमेरो है।
अनि प्योर है। कुनैसँग
माटो माटो भन्नाले पनि ठिक्कको कै।
पहिला यो ऊ थियो होला, ढुङ्गै हो होइन, त्यो बिचको भएको चाहिँ कुहियो के सबै, त्यो माटो कुहिएको के ढुङ्गै हो कि कान्छ, कुहिएको हो क्या त्यो ढुङ्गाहरू कुहिएको हो क्या त्यो।
यसको ऊ हो के हो?
प्रकृति पनि अचम्मको
ए
हो,
यस्तो थाक्छ ढुङ्गै,
जियोलिस्टै भयो त हौ। आमामा भूगर्भविद हो। त्यो एक हान त माटोलाई भ्वाक्कै माटोलाई अनि ऊ
माटो हो नि यो।
प्योर मधेसको माटो है,
म त्यसको उयो हो, यो कमेरो,
प्योर माटो हो।
यहाँ नै
हो पृथ्वी नै अचम्मको बनाएको छ। यहाँ पनि त लहर रहेछ नि त सबै।
कमेरो छ नि, हेर्नु कमेरो माटो
आमामा
डर है।
सखा कुरो प्रकृतिले त दिएको हो जस है, तर यसलाई कतिसम्म अब मान्छे नै हो राक्षस त होइन।
हो हो नि, सिमेन्ट जस्तै रसिन्छ नि त यो।
ए ढुङ्गा हेर्न आमा, यो चाहिँ अलिकति अहिलेको भन्दा कडा ढुङ्गा है यो चाहिँ।
अघिको भन्दा कडा दल्छिन ढुङ्गा यो चाहिँ
हो यो चाहिँ पहिरो हेर्नु है, सखा रुखले हान्दैछ यहाँ, ड्याम्मै हानेछ फुँदो जस्तो। यो चाहिँ पहिरो गयो भने चाहिँ सिधै सुर्केर आउँछ।
तल।
ढलेछ नि त त्यो त, ठाडै रहेछ, उता ढलेछ नि त, यता हेर्न।
ए त्यही झरेर यता झरेको रहेछ नि त अनि तल।
हो यसलाई हानेछ बज्र होइन, त्यसको पनि बिजोगै भयो त्यो रुखको पनि। यो त तलै आएछ नि त चिप्लेर, बर्खामा डेन्जर हुन्छ क्या, त्यही कारणले पहाड हिल साइड वान नै गरेर झर्छ त नि।
मासतिर फर्किनु पर्ने होइन, त्यति नै फर्किन्छ नि सिधै।
खास त्यो डाँडाको त्यो सेप चाहिँ पृथ्वीको लोकल चाहिँ त्यो हो क्या, हो कि होइन?
सिधै हेर्नु न, ओह्रालोमा त बाङ्गो हुनुपर्ने नि त होइन,
90 त्यो हो क्या हो, ठिक रहेछ। पृथ्वीबाट एउटा ब्यालेन्स गर्छ कि यो हो, सिधा होरिजेन्टल, सिधा
सिधा क्या आकाश कतापट्टि छ भनेर उ गरिदिइहाल्छ क्या। यसलाई यस्तो तरिकाले ढाल्यो भने नि त्यो सिधै जान्छ माथि।
सिधा होरिजेन्टल होइन, सिधै जान्छ त्यसको हाँगाहरू चाहिँ।
भाँचिएर भए पनि सिधा जान्छ क्या। हाँगा चाहिँ माथि नै फर्किन्छ, न त हाँगा यसरी अब यो ढलेपछि त हाँगा यस्तो जानुपर्ने नि त, तर यस्तै आउँछ क्या माथि।
तर उयो चाहिँ तर ऊ त्यो चाहिँ सर्लकै झर्छ है कान्छ, त्यो रुखको छ ऊ देखिस्, त्यो दुई तिनवटा चाहिँ ऊ त्यो बिचको आमामा
कुन चाहिँ यो छेउको? ए ऊ तिनीहरू उयो 1 2 3 4 5 6 7वटा चाहिँ झर्छ यतिकै, हप्लकै झर्छ यता होइन।
झर्छ झर्छ। कुन दिन कुन चरा लाग्छ नि,
कस्तो डेन्जर है।
डेन्जर हो नि यो त। त्यसको त गइसकेको छ क्या त्यो, हो झर्छ झर्छ।
मुनि हेर्नु न, स्वाट्टै छोडेर यता मात्र आउँछ त्यो, त्यो यसरी आउँछ ढुक्लुक्कै।
बेस
यसले थामे।